दर्शकवृन्द, चुनावी सरकारको प्रधानमन्त्री बन्न प्रधान सेनापति अशोक सिग्देलसँग भेटे पनि असफल भएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले नवनियुक्त प्रधानमन्त्री सुशुला कार्कीलाई विदेशी शक्तिको प्रधानमन्त्री भएको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा विदेशी शक्तिको प्रधानमन्त्री जो भए पनि जनताको प्रधानमन्त्री मै हुँ, साराले रुचाए पनि डिजाइनरले रुचाएनन्, आज जेनजीको मत सर्वेक्षण गर्दा हुन्छ, भत्किएको देश बनाउन सक्थे, भिजन र योजना छ मसँग। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार बेलुका चुनाव गराउने जिम्मेवारी सहित प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशुला कार्कीलाई नियुक्त गरेर शपथ खुवाइसकेका छन्। शीतल निवासको भित्री कोठामा सामान्य रूपमा आयोजित शपथ समारोहमा हामी नेपाली नामक एनजिओका प्रमुख सुदन गुरुङ सहितका प्रतिनिधि देखिए पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह समेत देखिएनन्। शपथ समारोहमा मुख्य राजनीतिक दलका नेताहरू समेत देखिएनन्। पूर्व प्रधानमन्त्रीहरूमध्ये केवल डाक्टर बाबुराम भट्टराई मात्रै देखिए। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठ पनि कार्कीलाई बधाई दिन शीतल निवास पुगेकी थिइन्। समारोह स्थलमा भारत अनि चीनसँगै अन्य राजदूतावासहरू समेत उपस्थित थिए। उपराष्ट्रपति, सभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतको उपस्थित रहेको शपथ समारोहमा प्रधान सेनापति अशोक सिग्देल सहभागी थिए। त्यस्तै नयाँ प्रधानमन्त्रीमा सुशुला कार्की नियुक्ति भएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले जेनजीहरूलाई सम्बोधन गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले जेनजीहरूको योगदान र बलिदानबाट देशले परिवर्तन पाएको बताएका छन्। प्रिय जेनजी, तपाईहरूको योगदान र बलिदानबाट देशले परिवर्तन पाएको छ, मेयर बालेनले भनेका छन्। उनीहरूले जेनजीहरूको यो योगदान अमूल्य रहेको बताएका छन्। तपाईहरूको योगदान अमूल्य छ, जसले सधैँ भावी पुस्तालाई देशप्रेम र कर्तव्य बोधको मार्गदर्शन गर्नेछ, मेयर शाहले भनेका छन्। तपाईहरूप्रति असीम सम्मान। गत सोमबार र मङ्गलबार युवा पुस्ता जेनजीको आन्दोलनको बलमा कार्की प्रधानमन्त्री नियुक्ति भएकी हुन्। उनलाई प्रधानमन्त्री नियुक्ति गर्न जेनजीहरूले सञ्जालमै छलफल गरेका थिए। छलफलपछि मेयर शाहले पनि कार्कीको नाममा समर्थन जनाएका थिए। नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्री सुशुला कार्की नियुक्ति भएकी छन्। युवा पुस्ताले गरेको आन्दोलनको बलमा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश कार्कीलाई मुलुकको कार्यकारी प्रमुख प्रधानमन्त्रीमा नियुक्ति गरेका हुन्। उनी नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि भइसकेकी छन्। उनले पहिलो महिला प्रधानमन्त्री भएर पनि इतिहास कायम गरेकी छन्। उनी 42औं प्रधानमन्त्री हुन्। प्रधानमन्त्रीको हैसियतले 6 महिनाभित्र अर्को निर्वाचन गरिसक्ने जिम्मेवारी उनले पाएकी छन्। नेपालको संविधान बमोजिम राष्ट्रपतिमा अन्तर्निहित संवैधानिक अधिकार प्रयोग गरी नेपालको संविधानको पालना र संरक्षण एवं नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्न आवश्यक भएकाले राष्ट्रिय अध्यक्षको हैसियतले सहमति र सिफारिसका आधारमा नेपालको संविधानले राष्ट्रपतिलाई दिएको संवैधानिक प्रतिबन्धात्मक व्यवस्था बमोजिम 6 महिनाभित्र प्रतिनिधिको निर्वाचन गर्ने गरी सम्माननीय राष्ट्रपतिले श्री सुशुला कार्कीलाई नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्नुभएको बेहोरा जानकारी गराइन्छ। प्रधानमन्त्री सुशुला कार्कीको नियुक्तिमा भनिएको छ। राजनीतिक दलको दबावका बावजुद राष्ट्रपति पौडेलले सुशुला कार्की प्रधानमन्त्री नियुक्ति गर्न नेपालको संविधानको धारा 61 को उपधारा 4 संविधान संरक्षण भन्ने वाक्यांशको सहारा लिएको देखिन्छ। संविधानको धारा 61(1) र 2 मा राष्ट्रपति नेपालको राष्ट्राध्यक्ष हुने व्यवस्थाका साथै राष्ट्रपतिले संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्ने व्यवस्था छ। धारा 61 को 4 मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ, संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुने भनिएको छ। त्यस्तै उपधारा 3 मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनिएको छ। यी दुवै धारालाई आधार बनाउँदै कार्कीलाई मन्त्री परिषदको अध्यक्ष बनाइएको हो। नेपालको संविधान 2072 अनुसार सबै सरकार संविधानको धारा 76 अनुसार गठन भएका थिए। यो संविधानको धारा 76 भन्दा बाहिर गएर सरकार गठनको कल्पना गरेको छैन। सुशुला कार्कीको नियुक्तिसँगै संविधानको धारा 76लाई निष्क्रिय बनाइएको देखिन्छ। यो विषयमा केही निर्णय लिएको देखिँदैन। जेनजी आन्दोलनले संसद विघटन हुनैपर्ने र निर्णय प्रक्रियामा जेनजीको सहभागिता सुनिश्चित गरिनुपर्ने अडान अघि सारेपछि कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गरेर संसद विघटनको प्रक्रिया अघि बढाइएको थियो। कार्कीलाई प्रधानमन्त्री नियुक्तिमा ढिलाइ गरेपछि शुक्रबार आन्दोलनरत युवाहरूले तत्काल घेराबन्दी गर्ने चेतावनी दिएपछि राष्ट्रपति पौडेलले संसद विघटनको अडान फेरेर सहमति स्वीकार गरेका थिए। उनले प्रमुख दलका नेताहरूलाई प्रतिनिधि सभा विघटन गर्ने निर्णय गर्न लागेको जानकारी दिएका थिए। राष्ट्रपति पौडेलले कार्कीलाई 9:30 बजे शपथ ग्रहण गराएका थिए।
अहिलेलाई सबै मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा छन्। शपथ ग्रहणपछि राष्ट्रपतिले नवयुक्त प्रधानमन्त्री कार्कीलाई देश बचाउन शुभकामना दिएका थिए। ल सफल हुनुहोस्, देश बचाउनुहोस्, राष्ट्रपतिले भने। दर्शकवृन्द, तपाईहरुलाई नेपालको इतिहासमै पहिलो महिला प्रधानमन्त्री भएकोमा कस्तो लागेको छ? तपाईको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।